नमस्ते हजुर, नमस्ते। हाम्रो प्रसन्न सर पनि आइपुग्नु हो।
इतिहास रच्नु आइपुग्यो है साथी बस्नुलाई।
हजुर।
उहाँको तर्फबाट निर्वाह गरेर उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रकम दिएर हुन केही दिनमा 10 लाख आउँदैछ है, केही दिनमा 10 लाख आउँदैछ, त्यसैले प्रतीक्षा गर्नुहोला। र त्यसै गरेर अर्का दाता हुनुहुन्छ ज्ञानबहादुर राई काठमाडौँ, उहाँले 15,000 पठाइदिनु भएको छ। बलबहादुर राई नर्जोबा राई उहाँले चाहिँ धरान 18 हाल चाहिँ हिँड्नेमा हुनुहुन्छ। उहाँले चाहिँ आजको हाम्रा आगन्तुक पाहुनाहरूलाई फलफुल चाहिँ खुवाउनु होला भनेर 21,015 रुपियाँ हाम्रो मिना बहिनी मार्फत पठाउनु भएको छ। केही दिनमा प्रसाद ग्रहण गर्न पाउनुहुनेछ। त्यसै गरेर महेश पाण्डालाई हाल किनाम हाल धरान 11 उहाँले 20 कार्टुन पानी सौजन्य गर्नुभएको छ र त्यसै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर चाहिँ यहाँ हाम्रा आदरणीय नाना दिलु राई एउटा प्रतिबद्ध एउटा आज शून्य प्रतिबद्ध कसैले गर्न चाहनुहुन्छ भनेदेखि हाम्रा यहाँ हाम्रा कार्यक्रम सञ्चालिका हेमसेन याक्काज्यूलाई तपाईँले आफ्नो बायोडाटा लेखेर दिनुहोला।
खिच्ने भयो, खिच्ने भयो, खिच्ने भयो।
र त्यसै गरेर।
बाँकी चाहिँ पछि, किनभने हाम्रो यो विशाल परियोजनाका परियोजनाकार, हाम्रा धरानका मेयर, श्रम संस्कृतिका पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष, उहाँको मञ्चमा चाहिँ आगमन भइसकेको छ। उहाँलाई सबैले ताली बजाएर चाहिँ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। उहाँ परिकल्पनाकार, परियोजनाकार त हुँदै हो, उहाँ हाम्रो यस प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामीले तालीले स्वागत सम्मान अझै पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली ताली ताली। आज मिति 2082 साल मङ्सिर महिनाको 9 गते मङ्गलबार धरान 20 चिन्डे डाँडामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण परियोजनाको महान कार्यको शिलान्यास कार्यक्रमको सङ्घारमा हामी आइपुगिसकेका छौँ। अब कति पनि ढिलो नगरिकन हाम्रो कार्यक्रम अघि बढ्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण उपस्थित महानुभावहरूको ध्यान आकर्षण गर्दछु। हामी न कसैको अभावमा बाँच्छौँ न प्रभावमा, हामी न कसैको अभावमा बाँच्छौँ न प्रभावमा, हामी बाँच्छौँ आफ्नै नेपाली कला र संस्कृतिमा। नमस्कार। सेवा यो सेवा छोड्ले फ्याफुल्ला जोजोलपा नाम सेवल भए जति सम्पूर्ण नेपाली अभिवादन यहाँहरूलाई टक्र्याउँदछु। आजको कार्यक्रम सञ्चालक सुम्निमा पारुहाङ प्रतिष्ठानको सचिव महेनसेन याखा। आफ्नो व्यस्त समय अनि यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटोको बावजुद पनि हाम्रो आजको शिलान्यास कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन उपस्थित भइदिनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, जो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, विभिन्न धार्मिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, सुरक्षाकर्मीज्यूहरू हुनुहुन्छ, मिडियाकर्मीज्यूहरू हुनुहुन्छ, हाम्रा दाताज्यूहरू हुनुहुन्छ, औपचारिकता दिन लागिरहेको छु। आजको कार्यक्रमलाई औपचारिकता दिनको लागि सर्वप्रथम कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गर्नुपर्ने हुन्छ र आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका अध्यक्ष किराँतहरूका आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण परियोजनाका परिकल्पनाकार श्रम पिता श्रम संस्कृति पार्टीका अध्यक्ष धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङ राईज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने म हाम्रो अध्यक्षज्यूको अनुमति लिँदै हामीले जति पनि निमन्त्रणा बाँडेका थियौँ उहाँ हाम्रा पाहुनाहरूलाई म आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। सर्वप्रथम त म धरानका उपमेयर श्री आइन्द्र विक्रम बेगाज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म हाम्रा धरानका निवर्तमान मेयर श्री तिलक राईज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी धरानका पूर्व मेयर श्री मनोज कुमार म्याङ्गोज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ, उहाँलाई पनि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मुरारी प्रसाद भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 15 का वडाध्यक्ष श्री हामी विश्वस्त छौँ र हाम्रो झाँकी र्याली चाहिँ अगाडि बढिराख्नु भएको छ। कृपया हाम्रो स्वयं निर्मला लिम्बू म्यामलाई चाहिँ स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले चाहिँ कहाँ पुगेको थिएँ हौ? हुनुहुन्छ विनिता बज्राचार्यज्यू, उहाँलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। मैले अघि पनि भने आज हामीले यो हाम्रो विशाल ऐतिहासिक कार्यक्रम भएकोले गर्दा सकेसम्म हामीले सबैलाई निमन्त्रणा दिने कोसिस गरेका थियौँ। यदि कसैलाई छुटेको रहेछ भने हामी माफी माग्दै आज अतिथि आसन ग्रहणको काम अलिकति लामै हुने भएको यहाँलाई यहाँ अलिकति भिड गज्याङ गुजुङ जस्तो देखेकोले गर्दा हाम्रा क्युआरटी टिमका 4 जना सदस्यज्यूहरूलाई चाहिँ स्टेजकै नजिकै आइदिनु र म हार्दिक अनुरोध गर्दछु। ध्वजेतीबाट श्री बकसमान गुरुङज्यूलाई चाहिँ म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुन्दन श्रेष्ठ ज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख श्री फणिन्द्र दाहालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केन्द्रका अध्यक्ष, माओवादी केन्द्रको अध्यक्ष श्री उद्धव लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो जुनास फिटनेसका दिदी जुना राईलाई दिदीलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पासा खल। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण हाम्रा मिडियाकर्मीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मैले एकमुष्ट मिडियाकर्मीज्यूहरू भने समय अभावको कारणले गर्दा नरिसाउनु होला। उपस्थित सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि हामी स्वागत सम्मानका साथ यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दैछौँ। हाम्रो किराँत याखा चुम्लुङ धरानबाट अब भने पालो आएको छ हाम्रो राष्ट्रिय गान कार्यक्रमको गर्दछौँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको ज्ञान भूमि शान्ति भूमि अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। कार्यक्रम सञ्चालिका सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका सचिव हेन्सन याकाजु र उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मिडियाको मार्फत सयौंको सङ्ख्यामा लाइभ हेरिरहनुभएका सम्पूर्ण देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी र स्टेजमा उपस्थित प्रतिष्ठानका अध्यक्ष, धरानका डाइनामिक लिडर, श्रममा कर्ममा विश्वास गर्ने, देश विदेश नेपालीको मनमुटुमा चिनिएका व्यक्ति धरानका मेयर हर्कराज साम्पाङ राईज्यू, निवर्तमान मेयर तिलक राईज्यू, वडा अध्यक्षज्यूहरू, पार्टी सभापतिज्यूहरू, म एकमुष्ट रूपमा जय सुम्निमा र पारुहाङ भन्न चाहन्छु। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। हामी सबैकोलाई सुम्निमा र पारुहाङले कल्याण गरून्। आज सुम्निमा र पारुहाङको यो विशाल प्रतिमा निर्माण हामी गर्न गइरहेका छौँ, शिलान्यास गर्न गइरहेका छौँ। आज सुम्निमा र पारुहाङको प्रतिमा निर्माण यस्तो गर्दैछौँ, संसारको अन्ली वान नम्बर वान, संसारको के अन्ली वान नम्बर वान। हामी के बनाउँदैछौँ यहाँ? सुम्निमा र पारुहाङको विशाल प्रतिमा। त्यो विशाल प्रतिमा मात्र होइन, त्यो हाम्रो धरानको एकता हो, त्यो हाम्रो सद्भाव हो, धरानलाई जोड्ने एउटा माध्यम हो। यो कुनै जातको, कुनै समुदायको, कुनै वर्गको होइन। पारुहाङ आकाश, सुम्निमा धरती। हामी साल्पा सिलिचुङ गयौँ, सयौंको सङ्ख्यामा गयौँ, सकुशल गयौँ, सकुशल आयौँ, ढुङ्गा माटो पानी ल्यायौँ। आज त्यही ढुङ्गा माटो पानीबाट हामीले प्रतिष्ठानको अध्यक्ष, धरानको मेयर हर्कराज साम्पाङ राईज्यूको बाहुलीबाट शिलान्यास गर्दैछौँ। उक्त यो पवन कार्यक्रममा हजारौंको सङ्ख्यामा पाल्नुभएका सम्पूर्ण महानुभावज्यूलाई म स्वागत गर्न चाहन्छु। र एकचोटि तपाईँहरू नै हुनुहुन्छ, देश विदेशबाट हेरिरहनु भएको छ, तपाईँहरूको साथ सहयोगले हामीले आज ट्विनिटर प्लेन बस्न सक्ने हवाईजहाज गिरान जत्रो जग्गा हामीले जोड्न सफल भएका छौँ। म यसलाई ढोग्न चाहन्छु। यहाँ हामीले जग्गा तपाईँहरूले दिनुभएको सहयोग हामीले मितव्ययिता, पारदर्शिता, जवाफदेहिताको साथमा काम गरिरहेका छौँ। अहिलेसम्म हामीले यहाँ पूर्जा देख्न सक्नुहुन्छ, यहाँ हाम्रो फाइल छ। यहाँ 17 कट्ठा जग्गा हामीले सुम्निमा र पारुहाङको प्रतिष्ठानको नाममा जग्गा खरिद गर्न सफल भइसकेका छौँ। 5 कट्ठा जग्गा हामीले बैना गरेका छौँ। त्यसको अब हामी सुम्निमा र पारुहाङको नवीकरण यो वर्षको गर्दैछौँ। गरिसकेपछि अडिट गरिसकेका छौँ। लगत्तै हामीले 5 कट्ठा जग्गा खरिद गरिसकेका गर्नेछौँ। यसमा हामीले 85% पैसा पेमेन्ट गरिसकेका छौँ जग्गा धनीलाई। 7 कट्ठा जग्गा हामी मिलाउँदैछौँ, व्यवस्थापन गर्दैछौँ, किनकि यो डिसेम्बरको अन्तिममा युकेबाट 2 कट्ठा जग्गा धनी आउँदै हुनुहुन्छ। 2 कट्ठा जग्गा धनी अमेरिकामा हुनुहुन्छ। 1 कट्ठा जग्गा केही पारिवारिक समस्या छ र 1 कट्ठा जग्गा अन्तिममा उहाँले दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लगत्तै हामी 6 कट्ठा जग्गा चाहिँ अब 10 दिनभित्र हामी खरिद गर्नेछौँ र यहाँ 27 कट्ठा भन्दा बढी प्रति जग्गा पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। यहाँ स्थानीय वासीहरू 5 पुस्ताभन्दा बढी बसेका स्थानीय वासीहरूलाई हामीले दुःखको आँसु चुहाएनौँ, खुसीको आँसु चुहाएर उहाँलाई यहाँबाट 28वटा घर टहरा थियो, त्यो हामीले स्थानान्तरण गऱ्यौँ, उहाँलाई व्यवस्थापन गऱ्यौँ। र स्थानीयवासीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको ठुलो सहयोगले यो कार्यक्रम आज शिलान्यास गर्न गइरहेका छौँ। यहाँ आज हामी हजारौँको सङ्ख्यामा आइरहेछौँ, हजारौँ मानिसहरू तल आउँदै हुनुहुन्छ।
अब सुम्निमा पारुहाङको प्रतिमा एक बन्यो, दुई बन्यो, तीन बन्यो। फेरि पनि भन्छु, एक बन्यो, दुई बन्यो, तीन बन्यो। यो पावन अवसरमा शिलान्यास कार्यक्रममा पाल्नुभएका समस्त महानुभावज्यूहरूलाई, आर्थिक दाताज्यूहरूलाई र यहाँ आर्थिक दिन एकदमै उत्साहको साथमा आउनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई, अतिथिज्यूहरूलाई म स्वागत गर्दै बिदा हुन चाहन्छु। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। धन्यवाद।
हाम्रो शिलान्यास कार्यक्रमको सामग्रीहरू पूर्ण रूपमा तयार छ कि छैन? छ भन्दै हुनुहुन्छ कि हाम्रो चामलिङ, ज्ञानो चामलिङ भाइले हात त्यस्तो गरिरहनु भएको छ कि हो? होइन, यो समयको सदुपयोग गरिहालौँ।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालिका मिसन याकका बहिनीलाई। म सम्बोधन नगरिकन समयलाई ख्याल गरेर।
पैसा चाहिँ।